राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन, मिल्छ, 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 एकदम त्यसमा रोकै छैन।
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ। ल ठिक छ, यहाँ हेर्नुहोस्, अब ठिक छ, पिट्नुहोस्, ल पिट्नुहोस् न, के गर्नुहुन्छ? पिट्नुहुन्छ तपाईँ?
तपाईँले बिना आदेशको छापा मार्नुहुन्छ?
के होइन, हामी सिडिओ साहब, सिडिओ साहब, एसपी साहब, नेपाल प्रहरी, सुन्नुहोस् न,
जे मन लाग्छ त्यो हुन्छ।
हात हाल्नुहोस् न, म तयार छु, मलाई हात, ठिक छ।
तपाईँले के सोच्नुभयो?
सिडिओ साहब, सिडिओ साहब, एसपी साहब, ठिक छ, तपाईँहरू को हुनुहुन्छ मलाई सोध्नु होइन तपाईँ, ल ल तपाईँ ठिक छ, म तपाईँको।
कसले सोच्छ? राति कसले पर्मिसन दियो? कसले पर्मिसन दियो? सिडिओ साहबले। कल गर्नुहोस्, कल गर्नुहोस्।
जनताको करबाट चलेको सरकारी संस्थाहरू अब जनसेवा होइन, ठेक्का माफिया र चोर डाका समूहको निजी कार्यालय रूपान्तरण र हुन थालेका छन्। त्यसैको उदाहरणमा बनेका छन् मध्य प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय महोत्तरी। गत राति नै करिब 1 बजेदेखि 2 बजे कार्यालयमा चोरी शैलीमा ठेक्कादारहरूलाई राखेर चेक काट्ने र कार्य भइरहेको सूचना पाएमा एचटिपी खबरका पत्रकार दिवाकर शाह रिपोर्टिङका लागि पुगे, तर घटनाको पर्दाफास हुनको साटोमा पत्रकारमाथि प्रहरीकै अगाडि हमला भएको छ र कार्यालयमा बसेर बियर पार्टी समेत गरेको छ। उहाँ क्यामेरामा कैद भएको उहाँ भिडियोमा सार्वजनिक गरेको छ। तर हाम्रो मध्य प्रदेशमा यस्ता किसिमको भ्रष्टाचारी र लुटमार र डाका समूह, अहिले मध्य प्रदेशमा यति डाका समूह त भइरहेको छ, यति चोरी जो भइरहेको छ, यिनीहरूको कारण भइरहेको छ। जुन आज कार्यालयमा बसेर उहाँ बियर पार्टी, उहाँ चेक काटिने र धेरै किसिमका कार्य भइरहेको थियो। तर त्यही बेला हाम्रो पत्रकार साहसीका साथ र हिम्मतका साथ जुन आफ्नो हिम्मत देखाएको छ, उहाँले रिपोर्टिङ गर्न गएको बेला तर उनीहरूले आक्रमण गरेको छ पत्रकारमाथि। यो पत्रकारमाथि एकदमै आपतजनक भएको छ र अपमान भएको छ। तर यस विषयमा अहिलेसम्म र मध्य प्रदेशका कुनै ठोस कदम उठाएको छैन। सबै सरकारीहरू सबै चोर रहेको छ र उहाँ मिलीभगत भएको कारणले आज हाम्रो पत्रकारमाथि यस्तो दुर्व्यवहार र यस्तो कार्य भइरहेको छ। नत्र प्रहरीको अगाडि हमला भएको, आक्रमण भएको उसको हिम्मत पनि थिएन यो आक्रमण गर्न। कसरी हिम्मत पुग्यो उनीहरूको? कहाँबाट यिनीहरूको हिम्मत आउँछ? कहाँबाट यिनीहरूको पावर आउँछ? के एउटा पत्रकारमाथि जुन पत्रकार भ्रष्टाचारीको रिपोर्टिङ गर्ने र टिभीमा चलाउने, विज्ञापन चलाउने र जनताको माझमा बसेर र जनताको आवाज उठाउने र जनताको जुन करबाट यिनीहरू कार्यालयमा भौतिक पूर्वाधार कार्यालयमा बसेको छ र अन्यको सरकारी कार्यालयमा बसेको छ, हामीहरूको करबाट तिरेको यिनीहरू बसेको र तर भ्रष्टाचार गरिरहेको छ। त्यसैको भ्रष्टाचार पर्दाफासको गर्नको लागि गएको रिपोर्टिङमा उहाँ पत्रकार दिवाकरमाथि हमला भएको यो एकदमै दुःखद लागेको छ। आफ्नो काम गरिरहेका पत्रकार शाहमाथि कार्यालयकै व्यक्ति र ठेक्कादारले हातपात र क्यामेरा खोस्न प्रयास गरियो। आक्रमणको समय घटनास्थलमा प्रहरी पनि थिए, तर तिनको भूमिका भने तिन त शून्य र सुरक्षाको लागि तैनात र प्रहरी प्रमुख र दर्शक बनेका थिए। मानौ तिनको जिम्मेवारी नै पत्रकारको खबरलाई रोक्नु हो। पत्रकार दिवाकर शाहमाथि र शाह भन्छन्, मैले क्यामेरामा समातेर घटना कभर गर्न खोज्दा उनीहरू झन्नै आक्रोशित भएर प्रहरीकै आँखै अगाडि क्यामेरा खोसियो। प्रहरीका आँखै अगाडि क्यामेरा खोस्यो। मलाई र मेरो क्यामेराम्यानलाई नै धक्का मुक्का गरियो, तर प्रहरीले चुपचाप मुखमा टेप लगाएर हेऱ्यो। जबकि मैले रिपोर्टिङ र जान्नुभन्दा पहिले नै महोत्तरीका प्रहरीका उपरीक्षक र हेरम शर्मासँग सुरक्षा मागेका थिए। प्रहरीले उल्टै गलत काम गर्नेहरूलाई नै साथ दिए। कस्तो खालको हाम्रो सुरक्षा निकायहरू भइसकेको छ। उल्टै गलत काम जुन भ्रष्टाचारी गरिरहेको छ, जुन चोरी गरिरहेको छ, जुन हाम्रो करबाट उहाँ खटिरहेको छ, काम गरिरहेको छ र हाम्रो कर तिरेको पैसाको हिनामिना गरिरहेको छ, त्यसको रिपोर्टिङ गर्न र त्यसको पर्दाफास गर्न गएका पत्रकारमाथि नै हमला भएको। दिवाकर शाह र सामाजिक सञ्चालनमा फेसबुकमा लाइभमा आएर सुनाएको यस्तो भिडियो पनि तपाईँहरूले सामाजिक सञ्चालनमा हेर्नुभएको होला। तर हाम्रो देशका र हाम्रो मधेस प्रदेशका निकाय सुरक्षाहरू यस्तो किसिमको भइसकेको छ, सबै भ्रष्टाचारी भइसकेको छ। मधेस प्रदेशको सरकार खुद स्वयं भ्रष्टाचारी गरिरहेको छ। जुन जनता पार्टीका नेतृत्वका सिकरोत जुन सरकार बनाएको छ त्यसको भ्रष्टाचारीमा छ र भ्रष्टाचारी भइरहेको छ। कार्यालय प्रमुख रङ्गे हात र सरकारी डेस्कमा बियरको बोतल। अचम्मको कुरा के छ भने कार्यालय प्रमुख र राजेश लाल करणलाई नै सरकारी कोठामा बियर खुवाएर अवस्थामा भिडियो कैद गरिएपछि विवाद भएको एकजना प्रत्यक्षदर्शीले बताएका र कैद गरिएको भिडियो उनी कार्यालयमा रक्सी, बियर, जाँड समेत खाएको भिडियो रहेको छ। तर यस्तो रहस्य कुनै बारको होइन, यो जनताको करबाट र सञ्चालित सरकारी कार्यालय हो। यता पत्रकार दिवाकरले क्यामेरा खोसिएको लाइभमा भनिएको छ। उहाँ कार्यालयमा पत्रकार दिवाकर पुगे त उहाँ बियरको बोतल र बियर खाएको, रक्सी खाएको, जार खाएको, गाँजा खाएको, उहाँ चोरी डकैती र चेक समेत छ, चेक समेत र भ्रष्टाचारी भइरहेको छ। पत्ता लागेपछि हाम्रो दिवाकर वा आफ्नो साहसी देखाउँदै, हिम्मत देखाउँदै रिपोर्टिङ गर्न गएका उहाँकै कार्यालयको भित्र एक इमान्दार व्यक्तिले खबर गरेपछि उहाँले रिपोर्टिङ गर्न र महोत्तरीका प्रहरीले जानकारी दिएपछि उहाँ सुरक्षाको लागि समेत गएको, तर उनीहरू सुरक्षा दिएन, गलत काम गरेको त्यही तिनीहरूको साथ दिएको। त हाम्रोहरूको अहिले पत्रकारितामा र हामीहरूको माझमा जनता मात्रै छ। आज जनताको साथ कुनै प्रशासन, कुनै सुरक्षाको माथि विश्वासै छैन। अब उनीहरू मात्रै पार्टी र नेताको मात्रै सुरक्षा दिन भइसकेको छ। हाम्रो कर तिरेको स्यालेरी खाइरहेको छ, पैसा खाइरहेको छ, तर उनीहरू अब नेता र पार्टीको मात्रै भयो। नेपालको प्रचलित कानुन अनुसार सरकारी कार्यालयमा काम गर्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हो। त्यसपछि सबै प्रशासनिक र प्रक्रिया बन्द हुनुपर्ने हो। तर महोत्तरीमा कानुन होइन, उहाँ ठेक्काको दलाल र चोर भ्रष्टाचारी र उहाँ ठेक्काहरूको दलाल जुन चोरी गरिरहेको छ, भ्रष्टाचारी गरिरहेको छ, प्रथा चलिरहेको देखिन्छ। रातको 2 देखि 3 र 1 बजे र सरकारी चेक काटिन र भन्ने स्पष्ट रूपमा र सिन्डिकेट र भ्रष्टाचार सत्ता र पैसाको गठजोड हो। एक स्थानीय सामाजिक सञ्चालन अभियन्ता भन्छन्, कार्यालय प्रमुख खुल्ले आम ठेक्कादारहरूलाई बोलाएर गुन्डा राज्य नै चलाएको छ। गुन्डा राज्य नै चलाइरहेको छ मधेस प्रदेशमा। यहाँ अखन सतीश कुमार जुन छ नि सीएम, त्यो पनि होइन, गुन्डा राज चलाइरहेको। प्रहरीले यस्ता अवैध काम र रोक लगाउनको साटोमा कार्यालयमा भइरहेको यस्ता गैर कानुनी कामलाई नै प्रयास र दिएको स्थानीयहरूले भनाएका छन्। स्थानीयहरूका अनुसार उहाँ प्रहरी पनि मिलीभगत भएर यस्ता काम भइरहेको छ। हाम्रो मधेस प्रदेशमा जुन कार्यविधि भइरहेको छ, जुन गत भएको पत्रकारमाथि दुर्व्यवहार र अपमानजनक भएको छ, उहाँ अमरेश कुमार सिंहको पनि उहाँ संसदमा आज आवाज उठाएको छ र अब्दुल जुन सांसद छ, पूर्व सांसद, उहाँ पनि आवाज उठाउनु भएको छ। तिनीहरूको कुरा सुन्नुहोस्।
यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन। दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला हुन्थ्यो? त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कारण अहिले सरकारले यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा त्यो राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको।